बनाएर एउटै मन कमाउला धन, मैले त तिमलाई नै दिने हो जोबन।
श्रेया साँच्चीकै एकदम ब्युटिफुल, राम्रो, मलाई एकदम मनपर्छ, राम्रो लुक्स होइन।
मैले त तिमलाई नै दिने।
स्याड हुन दिएको छैन, खुसी छु जे होस् म।
त्यो हुँदा चाहिँ अब अलमोस्ट उता कहिलेकाहीँ उता रहिरहँदा पनि मन चाहिँ यहीँ हुने के होइन।
भाग्दाखेरि एकदम पीडा हुने रहेछ, भोगिसकेँ मैले त्यो।
मन परेको मान्छेसँग भाग्दा नि त्यो अप्ठ्यारोलाई नै सहन सक्ने क्यापासिटी हुँदो रहेछ है श्रेया।
त्यस्तो दिँदै ल।
केटो अलि कमाउने होस् घरको कुरा हो, तिम्रो मेरो पिरती त अर्को कुरा हो।
गायक सुनिल कटुवाल र टिकटकर एवं पछिल्लो समयकी व्यस्त मोडल श्रेया सेटौला हुनुहुन्छ र नयाँ गीत सार्वजनिक भएको छ केटो अलि कमाउने होस्।
बनाएर एउटै मन कमाउला धन, मैले त तिमलाई नै दिने हो जोबन, मैले त तिमलाई नै दिने हो जोबन।
पक्कै पनि तपाईँहरूले हेरिसक्नु भएको छ। गीत सँगसँगै अन्य धेरै कुराकानी गर्नेछौँ।
मायाले जीवन भरौला, घरमा कुरा गरौला।
दुईजना हुनुहुन्छ, दुवैजनालाई स्वागत छ।
Thank you मजाको टिभी अनि internet Nepal दुवै
Thank you so much.
के छ हालखबर तपाईँहरूको?
च्यानललाई। हामी
एकदम ठिक छ।
एकदम ठिक छ है?
एकदम ठिक छौँ, चिसो चिसो होइन।
चिसो छ। हजुरको के छ?
मेरो पनि एकदम ठिकठाक छ। श्रेयालाई जहिले देख्दा नि त्यत्तिकै राम्री देख्छु म, त्यत्तिकै ग्ल्यामरस होइन। के हो राज, हामी जान्न चाहन्छौँ।
राज केही होइन, मेकअपले गर्दा अनुहार चाहिँ अहिले अलिक बिग्रिएको छ, पिम्पल आइरहेछ, त्यस्तो केही राज त छैन। अब त्यो हजुरले हेर्ने नजरिया राम्रो हजुरको।
सुनिलजी के भन्न चाहनुहुन्छ?
अब खासमा कलाकारहरूलाई चाहिँ होइन बिहान उठ्दा र सुत्ने बेलामा चाहिँ फेस हेर्नुपर्छ भन्छ है, किनभने रियल फेस चाहिँ होइन त्यस्तो देखिन्छ भन्छ। तर श्रेया साँच्चीकै एकदम ब्युटिफुल, राम्रो, मलाई एकदम मनपर्छ, राम्रो लुक्स होइन, प्लस सबै कुरा राम्रो छ श्रेयाको।
ओके, मोस्टली चाहिँ केटीहरूले मेकअप गरेर चाहिँ लुक्स नै चेन्ज गराउँछ भन्छन् होइन। तपाईँलाई चाहिँ केटीहरू विथ मेकअप राम्रो लाग्छ कि विदाउट मेकअप?
अब यसमा दुईवटा कुरा छ। एउटा चाहिँ भिडियोहरूमा अब पब्लिकमा जाँदा क्यामेराको अगाडि मेकअप हुन्छ, त्यो दिन पनि अब राम्रो नै लाग्छ होइन, नराम्रो भन्ने नै हुँदैन। नेचुरली पनि एकदम मनपर्छ, किनभने नेचुरली त्यो आइजहरू भयो होइन, त्यो फेसको चार्म डिफ्रेन्ट हुन्छ कि, त्यो भनेको नेचुरल बेस्ट, नेचुरल राम्रो लाग्छ।
ओके, भर्खरै 2 दिन भयो होइन तपाईँहरूको गीत सार्वजनिक भइसकेको छ, केटो अलिक कमाउने होस्, लगभग 2 लाख क्रस भएको छ। कति भयो अहिले भ्युज?
हजुर हजुर, 2 दिन भयो, 2 लाख क्रस छ।
कस्तो पाइराख्नु भएको छ श्रेया? तपाईँ चाहिँ पछिल्लो समय म्युजिक भिडियोमा निकै जमिराख्नु भएको छ है, तपाईँको एक्टिङ दर्शकले एकदम मन पराइराख्नु भएको छ होइन, कस्तो पाइराख्नु भएको छ यति बेला रेस्पोन्स?
रेस्पोन्स एकदम राम्रो आइरहेछ। अहिलेसम्म गरे मध्ये चाहिँ मन परेको यो तिम्रो म्युजिक भिडियो चाहिँ अहिलेसम्मको यही हो भनेर भन्नुभएको छ धेरैजनाले, खुसी छु म।
ओके श्रेया, तपाईँ चाहिँ टिकटकबाट निकै लोकप्रियता कमाउँदै चाहिँ अहिले म्युजिक भिडियोमा छाइराख्नु भएको छ होइन, कहिले सोच्नु भएको थियो यसरी म पपुलर हुन्छु होला, दर्शकले मलाई यति धेरै चिन्नुहुन्छ होला भनेर त्यो एक्सपेक्टेसन थियो कि थिएन?
त्यस्तो त थिएन, मैले त खासै त्यस्तो सोचेरै खोलेको होइन टिकटक त, एकछिन रमाइलोको लागि साथीहरूले भनेर खोलेको हो। अनि पछि पछि चाहिँ बिस्तारै बिस्तारै लाइकहरू आउने, भाइरल जाने भिडियोहरू हुन थाल्यो, अनि मलाई फलो गर्न थाल्नुभयो सबैजनाले।
ओके, अहिले चाहिँ प्रेजेन्ट समयमा चाहिँ कतिको व्यस्त भइराख्नु भएको छ टिकटकमा?
टिकटकमा नि व्यस्त भइरहेको छु, साथै म्युजिक भिडियोमा नि। अब म्युजिक भिडियोमा नि मौका परे बेला एकछिन टिकटक बनाउँछु।
ओके, अफरहरू पनि आइरहेको छन् होला। मैले सुनेको चाहिँ टिकटकरहरूलाई चाहिँ जे होस् म्युजिक भिडियो होइन, जति पनि प्रोग्रामहरूको त्यो भिडियो क्लिपहरू चाहिँ गर्नलाई चाहिँ अफर आइरहेको हुन्छ भन्ने कुरा पनि आइराखेको हुन्छ। तपाईँलाई चाहिँ कतिको अफर आउँछ त्यो कुरामा?
आउँछ, आउनु त सबैलाई आउँछ जस्तो लाग्छ मलाई चाहिँ, मलाई पनि आउँछ।
निकै व्यस्त पनि भइराख्नु भएको छ। व्यस्तताको मजा चाहिँ के हुँदो रहेछ श्रेया?
व्यस्तताको मजा चाहिँ अब आफ्नो केही नराम्रो कुरा सोचेर बस्ने अनि यत्तिकै टाइम पास गर्ने को सट्टा केही प्रोडक्टिभ गर्नु राम्रो हो नि। त्यही व्यस्तताले चाहिँ त्यही स्याड हुन दिएको छैन, खुसी छु जे होस् म।
ओके सुनिलजी, व्यस्तताको मजा कस्तो हुँदो रहेछ?
एकदम रमाइलो हुन्छ। अझ व्यस्तता आफूले चाहेको कुराहरूमा व्यस्त हुन पायो भने त संसारै भनौँ न एउटा रमाइलो खुसी त त्यहीँ नै हुन्छ होइन। त्यो हुँदा व्यस्तताको मजा अब यत्तिकै फ्री बसेर होइन, के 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 कुराहरू माइन्डमा आइरहेको हुन्छ, त्योसँग खेलिरहेको हुन्छ होइन। त्योभन्दा त रियल लाइफमा होइन, रियालिटी कुराहरूमा आफ्नो ड्रिममा चाहिँ कम्प्लिटली काम गरेर अगाडि बढ्न पाउँदा आफ्नो लाइनमा चाहिँ एकदम खुसी लाग्छ।
मैले प्रसङ्ग चाहिँ किन जोडेको भने तपाईँ अस्ट्रेलिया बस्दै हुनुहुन्छ होइन, हालसाल अस्ट्रेलिया नेपाल गरेको गरे म्युजिक भिडियोको लन्चको टाइममा नै आइपुग्नु पऱ्यो, फेरि अस्ट्रेलिया फिर्ता, त्यही भएर प्रसङ्ग जोडेको के कस्तो हुँदो रहेछ त्यो एक देशबाट अर्को देश जाँदाको त्यो रमाइलो हुन्छ नि?
हजुर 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 हजुर। यसमा चाहिँ अब मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने जस्तो होइन।
म राष्ट्रप्रेमी हो। म देशमा म आफू सोसल वर्क गर्दाखेरिको कुराहरू भयो, हरेक पाटामा म आफू नि सकेको हेल्प, आर्थिक भौतिक हरेक कुराहरूमा म सपोर्ट गरिरहेको हुन्छु। त्यो हुँदा चाहिँ म राष्ट्रप्रेमी, म नेपालमा बसाउन रुचाउने पर्सन भएको मान्छेमा पर्छु र मेरो बाध्यता केही कुराहरू मैले आफूले सायद त्यसलाई म्यानेज गर्न नसकेर होला म आउट अफ कन्ट्री हुनु पऱ्यो होइन। त्यो हुँदा चाहिँ अब अलमोस्ट उता कहिलेकाहीँ उता रहिरहँदा पनि मन चाहिँ यहीँ हुने क्या। त्यो हुँदा चाहिँ सकेसम्म अब मलाई सबै दर्शक श्रोताले माया गरिदिनु भयो भने मलाई अमेरिका, क्यानाडा, लन्डन, अस्ट्रेलिया भन्ने चिज मेरो दिमागमा आउँदैन। त्यो चाहिँ अब दर्शक श्रोता हजुरहरूको हातमा छ है। व्यस्तताको चाहिँ त्यही हो, म अब राम्रो भयो भने यतै नै हुन्छु।
धेरै दर्शकले चाहिँ के पनि भनिराख्नु भएको छ भने सुनिलजी अस्ट्रेलियामा पैसा कमाउने अनि यता आएर म्युजिक भिडियो चाहिँ बनाउने भन्ने कुरा पनि आइरहेको छ हो, त्यही हो कुरा?
कतिपय कुरा सही पनि हो होइन। कस्तो भने मेरो ब्लडमा मैले भनिरहँदा मेरो ब्लडमा चाहिँ सङ्गीतको त्यो धुनहरू बगिरहेको छ होइन। म म्युजिक बिना बाँच्न नसक्ने रहेछु भन्ने कुरा चाहिँ मैले धेरै वर्ष बिताइसक्दा थाहा पाएँ होइन। लगभग 8-10 वर्ष कम्प्लिट नै भइसक्यो। त्यो हुँदा चाहिँ अब म आफू धेरै कुरामा कमजोर पनि छु, मैले धेरै कुरा सिकेर गर्नुपर्ने रहेछ होइन। त्यो कमजोरलाई स्वीकार्दै चाहिँ म अब आफू कमाउँदै र केही पार्ट चाहिँ मैले मेरो लाइफको इन्कमको चाहिँ होइन 25% चाहिँ अब म्युजिकमा चाहिँ म इन्भेस्ट गरेरै अगाडि बढ्छु होइन। मलाई यदि भोलि कसैले गाउन दिनु भएन भने पनि सुनिल कटुवाल भन्ने एउटा अब कर्पूरीको गीतबाट जुन मेन भनौँ न एउटा पब्लिकमा गइसक्यो, त्यही भएर त्यो रेस्पोन्सिबिलिटी भएको कारणले गर्दा चाहिँ केही हदसम्म सही पनि हो। म केही अलिकति
भनेपछि केटो अलि कमाउने होसमा तपाईँ लगानीकर्ता हुनुहुन्छ होइन?
त्यसमा होइन हजुर।
ए
म कुनै कुनैमा मैले एउटा प्लान गरिरहन्छु। म त्यो एउटा प्लान गरेर काम गर्दा चाहिँ मलाई गडले, मेरो दर्शक श्रोता या मलाई माया गर्नु हुने हुन्छ नि प्रड्युसरहरूले चाहिँ मलाई अर्को काम दिइरहनु भएको हुन्छ। जुन कुरा मैले मुखैमा राम रामको लागि म 1 मन्थको लागि आएको थिएँ होइन, म अहिले 1 इयरै हुन लागिसक्यो। त्यो बिचमा चाहिँ मैले डिजिटल फोटो दिपक शर्मा सरको होइन अस्ट्रेलियाबाटै प्रड्युस गर्नुभएको थियो र पछि यो केटो अलिक कमाउने होस् पनि अस्ट्रेलियाकै प्रड्युसर हुनुहुन्छ, तर फरक फरक पर्सनालिटी।
ओके, गीतको नाम छ केटो अलि कमाउने होस् है। श्रेया, किन केटो चाहिँ कमाउने नै हुनुपर्ने रहेछ, के लाग्छ तपाईँलाई?
अब मेरो विचारमा चाहिँ केटा चाहिँ कमाउने भन्दा नि अब आफूलाई मन पर्नु पऱ्यो, कुरा मिल्नु पऱ्यो होइन। अब अहिलेको समाजै त्यस्तो छ, छोरी मान्छेलाई अब ए धनी केटासँग बिहे गरिदिनुपर्छ भन्ने सोच छ होइन। त्यसैलाई चाहिँ त्यहाँ रिप्रेजेन्ट गरिएको छ, त्यहाँ देखाइएको छ कि।
भनेपछि तपाईँ चाहिँ भागिदिनु भयो सुधीर दिदीसँग होइन त, त्यो कुराले गर्दा?
हजुर, भिडियोमा।
ओके, त्यो कस्तो हुँदो रहेछ? अब तपाईँले पक्कै पनि लाइफमा त एक्सपिरियन्स गर्न पाउनु भएको छैन त्यो कुरा होइन? घरमा चाहिँ अरूसँगै बिहेको कुरा चल्दा आफू चाहिँ आफ्नो प्रेमीसँग लभरसँग भाग्दा त्यो अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
अब त्यस्तो लभतिर नि खासै इन्ट्रेस्ट नभएको, थाहा पनि थिएन मलाई खासै। अब
सायद अब श्रेया खोला खोला चाहिँ भाग्दैन होला होइन, त्यो चिसो गाह्रो उसलाई थाहा पाइ नै सक्यो भाग्दाखेरि कति पीडा हुँदो रहेछ होइन।
कसलाई भाग्दाखेरि एकदम पीडा हुने रहेछ, भोगिसकेँ मैले त्यो।
हामीले देखेको थियौँ भिडियोमा खोलाको किनार किनार होइन, चोटपटक होइन, साह्रै गाह्रो भएको थियो होला है।
हजुर, गाह्रो भएको थियो चिसोमा एकदमै, खाली खुट्टा, रातिको समय, अब अर्ली नाइट सुट भएको थियो अनि त्यहाँ खोलामा खाली खुट्टा कुद्नुपर्ने, अनि एकदमै जाडो भएको थियो, जाडो चाहिँ।
भनेपछि आफू रियल लाइफमा नभागे पनि भिडियोमा चाहिँ भागेको एक्सपिरियन्स गर्नुभयो तपाईँले।
हजुर।
सुनिलजीको चाहिँ त्यस्तो केही छ एक्सपिरियन्स?
मेरो चाहिँ अब म त त्यहाँनिर डिरेक्टर हाम्रो क्यामेराम्यान उत्सव दाहालज्यू होइन र विधानजीसँग चाहिँ म सँगसँगै त्यहाँ हेरिरहँदाखेरि अब कस्तो फिल चाहिँ के भने कलाकारलाई साँच्चीकै सजिलो छैन कि जति दर्शक श्रोताहरूलाई 3 मिनट 4 मिनट भिडियो हेरेर जति इन्जोय कमेन्टहरू गर्न सजिलो छ होइन, लेख्न सजिलो छ, एप्रिसिएट गर्न सजिलो छ, तर त्यो रियल क्यामेरा अगाडि सुटिङमा चाहिँ कलाकारले गर्ने एक्टिङ चाहिँ होइन एकदम त्यो धेरै ठुलो कुरा हो कि जब एउटा कलाकारले होइन घाम पानी त्यो चिसो जाडो केही नभनिकन आफ्नो त्यो चाहनालाई हुन्छ नि त्यो क्यारेक्टरलाई चाहिँ कथावस्तु अनुसार होइन त्यो आफ्नो क्यारेक्टर निभाउनु पर्दा चाहिँ मलाई अब त्यो दिन देखेँ धेरै भिडियोहरू होइन म हुँदा नहुँदा भइरहँदाखेरि यो भिडियोमा चाहिँ हाम्रो सुधीरजी, श्रेयाजी, अजय होइन अजय मगर अनि अस्मिता बहिनीलाई पनि सम्झिन चाहेँ, उहाँहरूले गरेको मेहनत।
दुईजना एक्स्ट्रा।
अब मेन पार्ट चाहिँ भिडियो अब हाम्रो श्रेयाकै विषयवस्तुबाट स्टार्ट भएको थियो होइन। सुधीरजी र श्रेयाजीको जुन मेहनत छ नि त्यो चाहिँ म त क्वाइट हुन्छु कि त्यो कसरी म उहाँहरूलाई अब thank you भन्नु होइन, धेरै मेहनत।
त्यसमा गाह्रो हुन्छ।
भनेपछि मनले रोजेपछि आफ्नो मन परेको मान्छेसँग भाग्दा नि त्यो अप्ठ्यारोलाई नै सहन सक्ने क्यापासिटी हुँदो रहेछ है श्रेया?
हजुर।
त्यस्तो देखाइएको छ। हुँदो रहेछ, हुँदो रहेछ।
हुँदो रहेछ। ओके, अब अलिकति गीत सुनौ सुनिलजी, केटो अलिक कमाउने होस् है,
हुन्छ हुन्छ, मलाई चाहिँ अब अलिकति केटीको पार्टमा चाहिँ श्रेयाले अलिकति जति जानिन्छ त्यति है,
हेल्प गर्नुहुन्छ।
सँगै गाऊँ न केटीको पनि।
सँगै गाऊँ, ल ल स्टार्ट गरिदिउँ न त।
मलाई त गाउनै आउँदैन दाइ। ल
केटो अलिक कमाउने होस् घरको कुरा हो, तिम्रो मेरो पिरती त अर्को कुरा हो। मलाई केटीको पार्ट अलिक ठ्याक्कै आएन है। बनाएर एउटै मन कमाउला धन, मैले त तिमीलाई नै दिने हो जोबन, मैले त तिमीलाई नै दिने हो जोबन। मायाले जीवन भरौला, घरमा कुरा गरौला, नमाने झिसमिसैमा खोली तरौला। यो चाहिँ अब केटा र केटीको पार्ट भएर समीक्षाजीको पार्ट चाहिँ मलाई ठ्याक्क हुन्छ नि अलिकति अब त्यही अनुसारको बगिरहेको हुँदाखेरि मेरो पार्ट नगाएर हामीले समीक्षाजीको पार्ट सँगै गायौँ है, त्यसरी स्वीकारिदिनु होला।
ओके, भिडियोबाट पनि निकै राम्रो रेस्पोन्स पाइराख्नु भएको छ होइन। हामी अन्त्यतिर छौँ यति बेला। अन्त्यमा चाहिँ जो दर्शक मजाको टिभी अनि इन्टरटेन नेपाल हेर्दै हुनुहुन्छ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? गीत रिलेटेड केही छ त्यस्तो?
नमस्ते सबैजनालाई, हामीलाई हेर्नुहुने सबै दर्शकहरूलाई म यो भन्न चाहन्छु कि हजुरहरूले यदि हेर्नु भएको छैन केटो अलि कमाउने होस् भने प्लिज गएर हेरिदिनुहोस्। विशाल इन्टरटेनमेन्टमा रिलिज भइसकेको छ। हजुरको माया र साथको एकदमै अपेक्षा गरेको छौँ हामीले। Thank you.
Okay, तपाईँ?
अब त्यही नै हो। नमस्ते सबैजनालाई होइन। हामीले हुन्छ नि 1 2 3 4 गर्दै भिडियोहरू बजारमा हामीले कोसिस गरिरहेको छौँ होइन। अहिले चाहिँ अब केटो अलिक कमाउने होस् गीत रिलिज भइसकेको छ, एकचोटि हजुरहरूले हेरिदिनु होला। यो एउटा चाहिँ गाउँको विषयवस्तु यथार्थ कुराहरूलाई हामीले होइन एउटा चाहिँ भिडियो मार्फत भनौँ न म्युजिकल फिल्म मार्फत चाहिँ हामीले सन्देश दिन खोजेको छौँ। हजुरहरूले हेरिदिनु होला, सेयर गरिदिनु होला होइन। हजुरहरूले माया गरिदिनु भने हामी उदाउँदै गरेको होइन, जस्तै अब श्रेयाको कुरा गर्दा, मेरो आफ्नो कुरा गर्दा हामी दुवैजना हजुरहरूको माया सपोर्ट एकदम धेरै आवश्यक छ। किनभने हजुरहरूले सपोर्ट साथ दिनुभयो भने म पनि अस्ट्रेलिया बस्दिनँ, नेपालमै बस्छु होइन। श्रेयाले जुन किसिमले स्ट्रगल अब गरेर जति भिडियोहरू पाइरहनु भएको छ, उहाँले अझै धेरै भिडियोहरू चाहिँ कामले हजुरहरूले मन पराइदिनु भयो भने उहाँले अझै धेरै कामहरू पाउनुहुन्छ होइन। त्यही हो। अनि हाम्रो अब सङ्गीतकार अर्जुन पोखरेल सर अनि विधानजी र इन्टायर टिम भनौँ न, धेरै धेरै धन्यवाद हजुरहरूले यो साथ र यो माया। र स्पेसल thank you त अझ हामीले अस्ट्रेलियामा हुनुभएको गोविन्द भट्टराई र विशाल इन्टरटेनमेन्ट उहाँकै company, thank you so much Govindji, हजुरहरूले हामीलाई यो अवसर, यो अपर्च्युनिटी दिनुभयो, हामी फेरि पनि काम गर्न पाऊँ, त्यही नै भन्न चाहन्छु।
ओके, तपाईँहरूको गीतको लागि फेरि पनि धेरै धेरै शुभकामना छ है। भ्युज गइरहेछ, दर्शकले एकदम मन पराइदिइराख्नु भएको छ।
Thank you.
Thank you so much दुवैजनालाई।
Thank you.
हस्, thank you.